नमस्कार साथीहरू, तपाईहरुलाई आजको जीके अन्तर्गतको राष्ट्रिय निकुञ्ज नामक टपिक्समा हार्दिक स्वागत छ। हामी आज नेपालमा रहेका राष्ट्रिय निकुञ्जहरूको बारेमा अध्ययन गर्नेछौँ र यसको क्षेत्रफलहरूको पनि अध्ययन गर्नेछौँ, जसमा तपाईहरुले इक्जाममा यो राष्ट्रिय निकुञ्जबाट जुनसुकै प्रश्न आए पनि छोडेर आउनुहुने छैन, सबै सल्भ गरेर आउनुहुनेछ। र अब हामी चाहिँ यस टपिक्सतर्फ जान्छौँ। आजको टपिक्स नेपालका राष्ट्रिय निकुञ्ज। अब हामीहरूलाई नेपालका राष्ट्रिय निकुञ्ज कतिवटा छन् भन्ने पहिले जान्न जरुरी छ। नेपालका 12वटा राष्ट्रिय निकुञ्ज छन्। पहिले 10वटा थिए र पछि यही 2074 सालमा दुईवटा थपिएर कतिवटा 12वटा राष्ट्रिय निकुञ्ज भएका छन्। र यसमा अर्को सोधिराख्ने क्वेसन चाहिँ विश्व सम्पदा सूचीमा परेका दुईवटा राष्ट्रिय निकुञ्जहरू कुन कुन हुन् भनेर सोध्न सक्छ। र त्यो राष्ट्रिय निकुञ्ज चितवन अनि सगरमाथा, दुईवटा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा परेका राष्ट्रिय निकुञ्ज हुन्। अब त्यस्तै गरेर यहाँबाट सोध्ने अर्को सबैभन्दा उच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो भन्दाखेरि सगरमाथा राष्ट्रिय निकुञ्ज सबैभन्दा उच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो। यो लेभल फर्स्ट क्वेसनमा सोध्छ र हामी लेभल सेकेन्ड क्वेसनको कुरा गर्छौँ। लेभल सेकेन्ड क्वेसनमा तपाईहरुको क्षेत्रफलको आधारमा सानोदेखि ठुलो त्यसरी मिलाउनुहोस् भनेर सोधिराखेको हुन्छ र हामी त्यो लेभल सेकेन्डको क्वेसन सम्झिने तपाईहरुलाई एउटा आइडिया दिन्छौँ र तपाईहरु बिर्सिनुहुने छैन। अब यसमा चाहिँ एउटा सानो म स्टोरी जस्तो भन्छु तपाईहरुलाई। र एउटा चाहिँ बासु भन्ने मान्छे रहेछ। त्यो बासु भन्ने मान्छे धेरै हाइटबाट खस्दै खस्दै रहेछ। अनि त्यो खसिरहेको अनि अरूले देखे। अनि तल एउटा ठुलो होटल रहेछ। अनि होटलमा चाहिँ आलु चिप्सहरू बनाइरहेको रहेछ। अनि त्यो आलु चिप्सको कारणले गर्दाखेरि ऊ चाहिँ त्यहाँ डढ्ने चान्स बढी भयो। त्यसैले उनीहरूले के भने भन्दाखेरि त्यो चिप्सलाई चाहिँ सेलाएर राख, माथिबाट बासु खसिरहेको छ भनेर भन्दाखेरि ठ्याक्कै राष्ट्रिय निकुञ्जको सबै नामहरू आउँछ। र यसलाई हामी यसरी लेख्छौँ, सेलाम, सेलाम सब चिप बा सु ख सी रा। अब यसरी लेखिसकेपछि हामी यसको लेख्छौँ, सेबाट सेफोक्सुन्डो, सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज, लाबाट लामटाङ राष्ट्रिय निकुञ्ज, मबाट मकालु वरुण राष्ट्रिय निकुञ्ज, सबाट सगरमाथा राष्ट्रिय निकुञ्ज, अनि बबाट बर्दिया राष्ट्रिय निकुञ्ज, चीबाट चितवन, पबाट पर्सा, बाबाट बाँके, अनि त्यस्तै गरेर बा सु ख सी रा छ चारवटा राष्ट्रिय निकुञ्ज। सुबाट शुक्लाफाँट हुने भयो, शुक्लाफाँट। अनि त्यस्तै गरेर खबाट खप्तड, सीबाट शिवपुरी नागार्जुन, र राबाट रारा राष्ट्रिय निकुञ्ज। त्यसैले यस्तो भयो, सेलाम सब चिप्स बासु खसिरा भयो। बासु खसिरा छ, सबै चिप्सहरू हामीले चाहिँ सेलाम भनेर हामीले यसलाई चाहिँ याद गर्न सक्ने भयौँ। र अब हामी यति मात्रै याद गरेर 12वटा नाम मात्रै याद हुँदैन, यति याद गर्दाखेरि हामीलाई क्षेत्रफलको आधारमा राष्ट्रिय निकुञ्जहरू ठुलोदेखि सानोसम्म सबै याद भइसक्यो। र हामी क्रमशः यसको क्षेत्रफलहरू लेख्दै जान्छौँ। कहिलेकाहीँ तपाईँहरूलाई लेभल 2 को क्वेसनमा क्षेत्रफलको आधारमा नेपालका राष्ट्रिय निकुञ्जहरूको चाहिँ क्रम मिलाउनुहोस् भनेर त्यसरी धेरै पटक सोधिराखेको छ। अब हामी क्षेत्रफलहरू लेख्दै जान्छौँ, क्षेत्रफलहरू गाह्रो छैन। 3555 वर्ग किलोमिटर, अनि यसको लगभग आधी हुन्छ 1710, 1710 वर्ग किलोमिटर। अनि त्यस पछाडि मकालु वरुण छ, यो चाहिँ कति हुन्छ, 1500 हुन्छ, 1500 वर्ग किलोमिटर। अनि सगरमाथा छ 1148 वर्ग किलोमिटर। सगरमाथाको सम्झिन पनि सजिलो छ, 8848 यसको उचाइ हो, लास्टमा 48 त आउँछ नै, 1148 भयो। त्यस्तै गरेर अनि बर्दियाको छ 968 वर्ग किलोमिटर र चितवनको छ 952, यो लगभग नजिक नजिकको छ, 952.63 हो। अनि यस्तै गरेर अब पर्साको छ 637.37 छ वर्ग किलोमिटर पर्सा। अब त्यस पछाडि बाँके छ 550, अनि यो छ 305 शुक्लाफाँट, अनि खप्तड छ 225। अब यहाँ 550 को ठ्याक्कै आधी छ 225, सम्झिनलाई सजिलो पनि छ। र अब शिवपुरी 159 छ भने यो चाहिँ 106 वर्ग किलोमिटर छ। अब हामी यहाँ हेरौँ, हाम्रो यहाँ के आयो, नेपालका राष्ट्रिय निकुञ्जहरू क्षेत्रफलको आधारमा ठुलोदेखि सानोसम्म सबै हामीलाई अब यो कण्ठ भइसक्यो र हामी यो इक्जाममा अब क्वेसन छोड्दैनौँ। अब यहाँबाट आएको एउटा क्वेसन छ, म त्यो क्वेसन पनि लेख्छु र त्यो क्वेसन छ क्षेत्रफलको आधारमा राष्ट्रिय निकुञ्जहरूको क्रम मिलाउनुहोस् भनेर सोधेको छ एकचोटि। लामटाङ, अनि त्यस पछाडि खप्तड, अनि त्यस पछाडि बर्दिया, अनि त्यस पछाडि शिवपुरी छ। अब हामीले यसरी हेर्दाखेरि अब यसलाई क्रम मिलाउन सकिहाल्छौँ। हामीले क्रम मिलाउँदाखेरि से लामटाङ छ, ल आइहाल्यो भनेपछि फर्स्टमा लामटाङ भयो। सब स ब भनेपछि बर्दिया आइसक्यो, यहाँ बर्दिया भयो। चिप्स आएन, बासु ख ख आयो, अनि त्यस्तै गरेर सी आयो, शिवपुरी भयो। यसरी हामीले यसलाई मिलाएर लेख्न सक्छौँ। अब हामी यो राष्ट्रिय निकुञ्ज जस्तै सम्झिने अन्य ट्रिकहरू पनि लिएर आउनेछौँ र अन्य ट्रिकहरू चाहिँ तपाईँले जानकारी पाउनको लागि यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।